साथीहरू, रामले कमलाको सपना पुरा गर्नको लागि आफ्नो घर परिवारको बिचल्ली गरेर के ठिक गरे त? त्यस्तै उता मुनाले आफ्नो दाइलाई बचाउनको लागि जुन कदम चालेकी छिन् त्यसै कारणले गर्दाखेरि उनी यति बेला जेल भने गइसकेकी छिन्। अब मुनालाई जेलबाट कसले निकाल्ला त? त्यो सबै विषयमा तपाईँहरू पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है त। साथीहरू, यति बेला रामले कमलाको सपना पुरा गर्नको लागि 50 लाख रुपैयाँ भने खर्च गरेका छन्, तर त्यो 50 लाख रुपैयाँ उनले जुटाउनको लागि आफ्नै घर परिवारको बिचल्ली गर्न पनि उनी पछि भने हटेनन्। पैसाको 5 दिनभित्रमा जोडजाम गर्न नसकिसके पछाडि अन्तत उनले घर भने बेच्ने निर्णय भने गरेका थिए। आफ्नो बाउले भने घर धितो राखेर भए पनि पैसा निकाल भने भनेका थिए, तर कर्णवीर साहुले भने घर धितो भने म राख्दिनँ, धितो राखेर पैसा भने दिँदिनँ, घर मेरो नाममा पास हुनु पर्यो भनेर भनिसके पछाडि अन्तत रामले भने घर बेच्न भने उनी बाध्य भएका हुन्। र त्यति बेला अरू कुनै उपाय नलागिसके पछाडि अन्तत रामले भने घर बेचिसकेका छन् र आफ्नो परिवारको बिचल्ली भने गरेका छन्। र रामले भने पक्कै पनि त्यो घर बेच्नुभन्दा अगाडि भने आफ्नो घर परिवारको सुरक्षित वासस्थानको भने व्यवस्था गर्नुपर्थ्यो, तर रामले त्यो नगरिसके पछाडि यति बेला रामको घर परिवारको भने बिचल्ली भएको छ। साथीहरू, रामले गरेको यो निर्णय तपाईँहरूलाई कस्तो लाग्यो? के रामले सही गरे त? आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। र राम र कमला खुसी भएको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि राम र कमला खुसी भएको देखेर खुसी हुनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम र कमला लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। त्यस्तै साथीहरू, उता मुना भने आफ्नै कारणले भने यति बेला जेलको बास भने बसिरहनु परेको छ। आफ्नो दाइ अर्जुनलाई भने 7 दिनको म्याद राखेर भने उनले निकालेकी थिइन् र रामको परिवारको सबै गरगहना भने कसैलाई पनि सल्लाह नगरिकन, कसैसँग पनि सल्लाह नगरिकन बेच्दाखेरि पनि जम्मा 20 लाख रुपियाँ मात्रै आएको छ र त्यो 20 लाख रुपियाँ लगेर बुझाउँदाखेरि पनि अझै 30 लाख रुपियाँ बुझाउन नसकिसके पछाडि यति बेला मुना फेरि जेल गएर भने बस्नु परेको छ। र अब राम काठमाडौँबाट कमलालाई पनि लिएर आइसके पछाडि पक्कै पनि रामले भने मुनालाई जसोतसो गरेर भने जेलबाट निकाल्नेवाला छन्। तर मुनाले जुन निर्णय भने गरेकी छिन् यो भने एकदमै गलत भने गरेकी छिन्। आफ्नो दाइलाई बचाउन भने मुनाले यो सबै भने गरेकी हुन्, तर मेरो विचारमा भने यो मुनाले भने पक्कै पनि गलत भने गरेकी हुन्। तपाईँहरूलाई के लाग्छ साथीहरू, मुनाले यस्तो कदम चालेर ठिक गरेन् या त गलत गरेन्? कृपया आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै राम, कमला र मुना सधैँ खुसीका साथ मिलेर बसेको हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले बिदा माग्न चाहन्छु। हस्त, नमस्कार।